आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले राजेन्द्र बजगाईलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सिरबल हेरिटेज इन्भेस्टमेन्ट कम्पनीका चेयरम्यान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
सर्वप्रथम सर, यो तपाईँ हेरिटेज इन्भेस्टमेन्ट कम्पनी योतिर अलिकति विकासको क्षेत्रतिर रिलेटेड हुनुभयो, के छ समग्रमा नेपालको विकासको क्रमलाई हेर्दाखेरि विगत र वर्तमानलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ यहाँको भ्यूबाट?
यो विकास चाहिँ आफ्नै गतिमा अगाडि बढिराखेको छ। कुनै राष्ट्रिय नीति, विकासका नीतिहरू बोकेका सरकारहरूले त्यसअनुसार छैन आफूलाई ड्रिभन गराएका छैनन्, अगाडि बढाएका छैनन्। यो अटोमेटिकल्ली हुने विकासको मात्रै क्रम नेपालमा चलेको छ। यो दुःखद कुरा हो। नेपालको समग्रमा पोलिटिक्स करेक्ट भयो भने देशको उन्नति हुन्छ। यो राजनीति नै सही बाटोमा छैन भने विकासका कुराहरू गरेर मात्रै सम्भव छैन, किनभने फ्रेजाइल छ, गभर्मेन्टहरू चेन्ज भए गर्छ। तपाईँले 48 सालको गभर्मेन्टले लिन खोजेको विकासको गति त्यो राम्रो थियो, किनभने एब्सोल्युट मेजोरिटी भयो भने मात्रै अगाडि बढ्छ। हाम्रो सिस्टममा के छ भने हाङ पार्लियामेन्ट छ, होइन, कोalition छ, हरेक पटक अलिकति अगाडि बढ्न खोज्छ, भत्किहाल्छ। त्यसो आफ्नो नीति पार्टीको कुनै पार्टी सरकारमा उसको नीति लागू गर्न सक्दैन। सबैको नीति राम्रो छ होइन, तर लागू गर्न सक्दैन। अर्को कुरा के छ भने अब यो कम्पिटिसनहरू, इन्टर पार्टी कम्पिटिसनले पनि पार्टीभित्र पनि फ्र्याक्सनहरू भएर युनिटी नभएपछि काम अगाडि बढ्दैन। हाम्रो देशको विकासको लागि मलाई लाग्छ एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट सिस्टम, प्रपर सिस्टम यहाँ चाहिँ इस्टाब्लिस भइसकेको छैन। त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेछ।
जस्तो यो राजनीतिक अस्थिरतालाई नै बढी दोष दिइन्छ, हाम्रो यो नीतिगत समस्याहरू पनि छन् कि अलिकति यो पोलिटिकल सँगसँगै जस्तो नीतिहरू बनाउँदाखेरि कस्तो नीति बनायो भने यो देशको लागि उपयुक्त भन्ने खालको अलिकति त्यतातिर पनि ध्यान दिनुपर्ने हो कि खालि यो पोलिटिकललाई मात्रै दोष दिएर हामी चाहिँ उम्किरहेको जस्तो लाग्छ? के लाग्छ यहाँलाई?
कस्तो छ भने पोलिटिक्स बिग्रेपछि थाई सरकार कर्मचारीहरूले पनि त्यसमा खेल्छन् होइन। वा इच्छा शक्ति भयो भने त डेभलपमेन्ट भइहाल्छ। नीति नियमहरू चाहिँ, नियमावलीहरू चाहिँ नेपालमा एक्ट ऐन र नियमावलीहरू चाहिँ समयअनुसार परिमार्जित हुँदै जानु पर्यो। अनि पहिलो कुरो त के गर्नु, पहिला आइडेन्टिफाइड गर्नु पर्यो कुन क्षेत्रले यो देशको विकास सम्भव छ र तत्काल देखिने किसिमको विकास गर्न सकिन्छ भन्ने कुरा नै आइडेन्टिफाइड नै छैन। जब तपाईँ रोगै पत्ता लगाउनुहुन्न, डायग्नोसिसै गर्नुहुन्न, कसरी तपाईँले उपचार गर्नुहुन्छ, कसरी मेडिकेसन दिनुहुन्छ? त्यसले गर्दाखेरि यो सोचै छैन केले यो देश विकास गर्न सकिन्छ, कुन क्षेत्रमा चाहिँ देखिने गरेर बुझिने गरेर चाहिँ विकासको गतिविधि सञ्चालन र सफल बनाउन सकिन्छ भन्ने कुरा नै थाहा छैन।
अनि अलिकति विदेशी लगानी या इन्भेस्टमेन्ट कम्पनीतिर पनि आबद्ध हुनुभयो, त्यो हुनाले कस्तो छ फ्लो चाहिँ? खालि यो नेपाल भर्जिन ल्यान्ड हो, लगानी गर्नुहोस् भनेर नेताहरूले पटक पटक भाषण त हामीले सुनिरहेका हुन्छौँ, कस्तो छ फ्लो चाहिँ? यहाँले नजिकबाट कसरी निहाल्नु भएको छ यसलाई?
विदेशी लगानीलाई आकर्षण गरिन्छ अथवा गरौँ, विदेशी लगानीलाई खुला। मैले अस्ति प्रधानमन्त्रीको दिल्लीको चाहिँ भ्रमणमा व्यापारीहरू साथीहरूलाई चाहिँ अकोमोडेट गरेका ठाउँ म चाहिँ प्रधानमन्त्रीको त्यहाँ म पनि परेको थिएँ, मैले हेरेँ। एकदमै चाहिँ सर्वसुलभ अनि चुस्त दुरुस्त सरकारले गर्न सक्ने कामहरू चुस्त दुरुस्त छन्, तपाईँहरू आउनुहोस्, त्यहाँ काहीँ बन्देज छैन, काहीँ अप्ठ्यारो छैन भनिएको छ भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले। मलाई कस्तो लाग्छ भने मलाई त्यस्तो लाग्दैन, किनभने म यो देशमा विदेशी लगानी G2G नगरिकन 15 अरबको कमिटमेन्ट आएको छ, मेरै कम्पनी हो, अस्ट्रेलियामा सिडनी स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी हो यो। अब उहाँहरूले यहाँ भोग्नु परेको अप्ठ्याराहरू, जस्तै म नेपालको त्यो कम्पनीको चाहिँ नेपालको पार्टनर भएँ, प्रतिनिधि भएँ, मैले यहाँ नेपालको विभाग, मन्त्रालय, नेपाल सरकार अन्तर्गतका सबै ठाउँमा मैले भोगेको दुःख लिट्रेचर गरेर मैले चाहिँ पठाउन सक्दिनँ, किनभने मेरै देशको नराम्रो कुराहरू म लेखेर पठाउन सक्दिनँ। तर यति धेरै चाहिँ पीडा छ यहाँ, यहाँ सर्लक्क काम हुने वातावरण कहीँ पनि छैन होइन।
भनेपछि अहिलेको अवस्थामा वैदेशिक लगानी सम्भव छैन बोलेर।
बोलेर मात्रै हुँदैन, किनभने नियमावलीहरू नै पञ्चायतकालको, पञ्चायतलाई किन दोष दिन्न म, तर पञ्चायतकालको नियमावलीहरू नै अहिले अद्यावधि छन्, परिमार्जितै हुँदैन। टेक्नोलोजी कहाँ पुगिसक्यो होइन। अब पञ्चायतमा चाहिँ 27-28 सालतिर बनेका नियमावलीहरूले अहिले चाहिँ काम गरिरहेछ। परिमार्जित पनि हुँदैन अनि समय सापेक्ष पनि हुँदैन, टेक्नोलोजीलाई मिटै गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि नियम कानुनै यहाँ चाहिँ अभाव छ। ठिक छ, वैदेशिक लगानी नीति चाहिँ परिमार्जित भइरहेछ, तर डिपार्टमेन्ट टु डिपार्टमेन्ट छुट्टै छुट्टै एक्टहरू छ। एउटा नियमावलीले अर्को नियमावलीलाई बन्देज गरेको छ। म त के भन्छु भने एक्चुअल विकासै गरेर विदेशी लगानीलाई सुनिश्चितता दिने हो भने नेपालको सबै डिपार्टमेन्ट जहाँ जुन क्षेत्रमा चाहिँ विकास के अरे डेभलपमेन्ट के अरे लगानी चाहिँ आकर्षित गर्न चाहनुहुन्छ त्यस अन्तर्गतको डिपार्टमेन्ट, त्यो पर्यटन होस्, त्यो चाहिँ जलविद्युतको होस्, सबै किसिमका चाहिँ सबै सरकारका सबै अङ्ग डिपार्टमेन्टहरू चाहिँ एउटै हलभित्र राखेर त्यहाँ चाहिँ क्लर्क राखोस् जसले डकुमेन्टेसन गर्छ, त्यहाँ लिगल एडभाइजर त्यहीँ राखोस्, त्यसपछि गएर चाहिँ एक्जिक्युटिभ लेभलको जसले चाहिँ अनुमति दिन सक्छ त्यहीँ राख्यो भने मान्लिउँ राष्ट्र ब्याङ्क त्यसको एउटा युनिट, उद्योग विभाग, त्यसपछि आएर चाहिँ भनौँ पर्यटन कुन क्षेत्रमा लगानी ल्याउन खोजेको छ, एउटा हलभित्र चाहिँ 20औं टेबल सरकारको उपस्थिति भएर सीसीटीभी राखेर पब्लिकले पनि बुझ्ने गरेर कसैले दुःख पाएको छैन भन्ने मेसेज जाने गरेर अफिस सञ्चालन गर्यो भने मात्रै विदेशी लगानी आउँछ, नत्र विश्वासै छैन।
जस्तो अहिले भर्खरै यो औद्योगिक ऐन पनि पारित भइसकेको छ संसदबाट, यसमा के छन्? यो औद्योगिक ऐन पारित भइसकेपछि अलिकति वातावरण बनेको हो या यो ऐनमै सीमित हुने एउटा हुन्छ, के छ?
तपाईँले इङ्गित गर्न खोज्नुभएको हायर एन्ड फायरको कुरा हो होइन। त्यसमा चाहिँ नै विकासै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले नै ड्राफ्ट गर्दाखेरि चाहिँ प्रतिष्ठानको प्रतिनिधि चाहिँ लेबर चाहिँ कुनै पनि प्रतिष्ठानमा चाहिँ डाइरेक्टर हुन पाउने भन्ने किसिमको आशय त्यो बहुत खतरनाक थियो। उहाँ आफै डेभलपमेन्ट चाहने मान्छे, उहाँले त्यो कसरी गर्नुभयो, म त्यो पोलिटिकल्ली उहाँलाई धेरै चाहिँ उहाँलाई चाहिँ उहाँको क्रिटिसाइज गर्न चाहन्न, तर पनि यस्तो यस्तो खतरनाक नयाँ नयाँ चिजहरू र जुन बन्देजको कुराहरू चाहिँ आर्टिकलहरू पस्न खोजेको थियो। अब नीति त पास भयो, अहिले फ्रेन्डली छ, धेरै सभासदहरूले बोलेपछि यो हुन सक्दैन, जुन प्रावधान राख्न खोज्नु भएको थियो उहाँहरूले हुन सक्दैन भनेर कन्डेम गरे त्यहाँ हाउसमा। अब त्यो एक्चुअल रूपमा चाहिँ त्यो लागू भयो भने त्यो चाहिँ मूल कानुन भयो होइन। त्यो लागू भयो भने त्यसको पनि एडभोकेसी नै गर्नु पर्यो। अनि त्यो लागू गर्दाखेरि चाहिँ हरेक सेवाग्राहीलाई यो राज्यको चाहिँ संयन्त्रहरू विभागहरूले त्यसलाई सहर्ष ग्रहण गरेर यति समयभित्रमा हामी तपाईँलाई अनुमति दिन्छौँ अनि तपाईँलाई परेको के अरे सुरक्षा दिन्छौँ, सेफगार्ड गर्छौँ भन्ने एस्योरेन्स आउनु पर्यो।
अब जस्तो यो होटलको उसमा पनि अलिकति यहाँले लगानी केन्द्रित गर्नुभयो, यो भैरवामा चाहिँ तपाईँहरूको निर्माण हुँदैछ रूपन्देहीमा भन्ने सुन्नुमा आयो, टाइगर प्यालेस रिसोर्ट के छ, यो नामाकरण कसरी गर्नुभयो यसलाई होइन, कहाँसम्म पुगेको छ, कहिलेसम्म चाहिँ यो सञ्चालनमा आइसक्ने हो, कति लगानी गर्दै हुनुहुन्छ, अलिकति यसको बारेमा पनि जानकारी।
यसमा लगानी बढ्दै गएर 4 अरब 3.5 अरब जति लगानी भइसक्यो। यो 5 तारे रिजोर्ट हो। यसमा यो क्याटरिङ अनि त्यसपछि अकोमोडेसनको ध्येयपछि यसमा क्यासिनो प्रावधान पनि छ। क्याचमेन्ट ठुलो छ इन्डियाको होइन। यो चाहिँ पूर्ण फुल फ्लेजेड 5 स्टार रिजोर्ट हो। यो 2 वर्ष नपुग्दैमा तयार भइसकेको छ। सबभन्दा ठुलो प्रगति भनेकै कन्स्ट्रक्सनमा धेरै समय नलाग्नु हो होइन। यो यसको नामाकरण टाइगर प्रिजर्भेसनको लागि यसको चाहिँ कर्पोरेट सोसलको चाहिँ सर्टेन फन्ड हामीले छुट्याउँछौँ नेपालको बाघ संरक्षणको लागि भनेर हामीले यसलाई चाहिँ नामाकरणै टाइगर प्यालेस रिजोर्ट गऱ्यौँ। त्यो चिज आफैमा महत्त्वपूर्ण कुरा छ।
के अब त्यहाँ बाघहरूको संरक्षण हुन्छ, यो के वन मन्त्रालय त रिलेटेडसँग सम्बन्धित सहकार्य गरेर अगाडि बढ्नुहुन्छ या निजी उसबाट के हुन्छ?
सहकार्य गर्ने हामी प्रस्ताव गर्छौँ, हाम्रो उद्देश्य त्यो छ।
हजुर।
निजी क्षेत्रले बाघ संरक्षणमा कति काम गरेको छ थाहा छैन, तर अब WWF छ होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले धेरै सपोर्ट गरिरहेको छ। बाघको जनसङ्ख्या पनि बढेको छ, तपाईँले हेर्नुभयो भने झन्डै डबल छ होइन। अब त्यो नीति लिएर गरेका छौँ। अब सरकार, वन मन्त्रालय अथवा त्यसको विभागसँग समन्वय गर्नलाई हामी प्रस्ताव राख्छौँ।
नेपालमा पछिल्लो समय हेऱ्यो भने होटेलतर्फ लगानी निकै बढिरहेको छ, कि यहाँ पर्यटकीय सम्भावना त्यस सँगसँगै अन्य थुप्रै सम्भावनाहरू देखिएर त्योतर्फ लगानी बढी छ वा देखासिकी गर्ने एउटा ऊ छ, के छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
मलाई के लाग्छ भने आन्तरिक प्रयोजनको लागि स्थानीय नेपालीहरूकै चाहिँ क्रय शक्ति एउटा धनीको चाहिँ के अरे धनी मान्छेहरूले पनि यहाँ चाहिँ आफैले चाहिँ 5 स्टारमा अथवा चाहिँ होटल रिजोर्टहरूमा चाहिँ आफूलाई चाहिँ त्यहाँको सर्भिस उपभोग गर्ने लेभलको नेपालीहरूको लागि पनि होटलहरूको आवश्यकता थियो। र यति धेरै होटल खुल्या छ होइन, पुराना होटलहरूले आफूलाई अपडेट नगरिरहेको अवस्थामा नयाँले त्यो बिजनेस अवश्य तान्छ, बुझ्नु भएन? होटल धेरै भयो किन यत्रो आइरहेछ होइन, पुराना होटलहरू अपग्रेड भएन भने स्वतः त्यो बिजनेसमा उनीहरूले लुज गर्छ र नयाँ आउनु स्वाभाविकै हो, कम्पिटिसन हुन्छ। तर आन्तरिक पर्यटकहरूकै लागि पनि यति धेरै होटल भन्नुपर्ने छैन, त्यो खपत हुन्छ। त्यो
त्यो होटलहरू त खुल्छन् तर यो नेपालीहरूका लागि त्यति सर्वसुलभ देखिँदैन, खालि विदेशी पर्यटकहरूलाई लक्षित गरेर बढी खुलिरहेको देखिन्छ। अब यो तपाईँहरूको यो टाइगर प्यालेस रिसोर्ट चाहिँ के नेपालीहरूलाई पनि त्यहाँ सहज रूपमा?
विदेशी टोटल विदेशीहरू, नेपालीहरूले वेडिङ क्याटरिङहरू गर्छन्, अकोमोडेसन माग्यो भने अफकोर्स नेपालीहरूलाई दिन सकिन्छ, तर अब लक्ष्य चाहिँ इन्डियन टुरिस्टहरूको लागि लक्ष्य राखेर बनाइएको, त्यस कारणले गर्दा बोर्डरको नजिकै बनाएको।
अहिले कस्तो छ पर्यटकहरूको फ्लो चाहिँ कस्तो छ? अब लुम्बिनी पनि त्यहाँ नजिकै हुन्छ, त्यो दृष्टिकोणले हेर्दाखेरि अब पर्यटकीय क्षेत्र हो लुम्बिनी, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
कम छ। लुम्बिनीमा आउने चाहिँ पिलग्रिमेज पर्यटकहरू टुरिस्टहरू त्यहाँ अवश्य रूपमा बस्न सक्नुहुन्छ होइन। त्यो एउटा त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहेको अवस्थामा त्यो लेभलको होटल आउनुपर्छ भन्ने मान्यताले हामीले त्यहाँ खोल्यौँ। तर विशेष गरी इन्डियन पर्यटकहरू फ्यामिलीहरू चाहिँ त्यहाँ भिजिट गर्ने, त्यो रिजोर्टमा चाहिँ परिवारका सदस्यहरू बच्चादेखि महिला पर्यटक फ्यामिली टुरिज्मको लागि चाहिँ यो ड्राइभमा आउन सक्ने एउटा डेस्टिनेसनको रूपमा छ। त्यसपछि त्यहाँबाट हामीले काठमाडौँ आउनलाई चार्टर गरेर ल्याउन सक्छौँ। यस्ता होटलहरू अरू पनि आउलान् त्यहाँ होइन, तर हाम्रो त्यो क्याचमेन्ट चाहिँ ठुलो छ भारत, त्यसले गर्दाखेरि हामीले त्यहाँ होटल खोल्ने लक्ष्य राख्यौँ। सम्पन्न हुँदैछ, 2-3 महिनामा हुन्छ।
जस्तो यो नेपालमा लगानीको वातावरण छैन भन्ने सुनिन्छ एकातिर, एकातर्फ फेरि धमाधम लगानी पनि भइरहेको छ, होटलहरू पनि बनिरहेका छन्, अन्य औद्योगिक संस्थाहरू पनि स्थापना भएको देखिन्छ। यहाँनिर अलिकति कुरो मेल खाँदैन कि, यसलाई चाहिँ कसरी गर्ने?
यो लगानी एकदम न्यून हो। अहिले हामीले सानो लगानीलाई हामीले निकै लगानी छ भनिरहेको छौँ, यो न्यून लगानी हो। हामीले योभन्दा सयौँ गुणा बढी चाहिँ लगानी आकर्षित गर्न सक्छौँ, त्यो भइरहेको छैन। यसलाई लगानी भइरहेछ भन्ने यो चाहिँ अत्यावश्यक नभई नहुने भएर बन्दैछन् होटलहरू। तर धेरै
के के छन् त्यस्तो लगानीको सम्भाव्य ठाउँहरू चाहिँ? एउटा होटल क्षेत्र भयो, अन्य के के पाटाहरू चाहिँ छन् त्यसका लागि लगानीको लागि योग्य?
अब हाइड्रो नै भयो नि होइन, हाइड्रो नै भयो भन्दा त अब कृषि क्षेत्र, पर्यटन अनि हाइड्रो पावर भन्छन्। विशेष गरी सबभन्दा सजिलो मौलिक पर्यटन हो। मौलिक, तपाईँले मोदीले एकचोटि हाम्रो पार्लियामेन्टमा बोल्दाखेरि पर्यटनको बारेमा मौलिक छ, हाम्रो आफ्नो चाहिँ वेशभूषा, कल्चर यसैलाई बेच्न सकिन्छ होइन। यहाँको चाहिँ पर्यटन क्षेत्र यति सजिलो छ कि हामी कृषि प्रधान पनि थियौँ, अहिले त्यस्तो कृषि उपजहरू धेरै चाहिँ हामीले एक्सपोर्ट गर्न सकिरहेका छैनौँ। तपाईँलाई लाग्छ अब यो कति 60-65 1967तिर नेपालले सबभन्दा धेरै चाहिँ चामल चाहिँ निर्यात गर्थ्यो अरे, त्यो अवस्था छैन। तर कृषिजन्य वस्तुहरू, कृषि उपजहरू चाहिँ यहाँ धेरै खपत हुन सक्छ, जस्तै poultry, dairy, chicken, eggs, hotels, अनि त्यसपछि फरेन करेन्सी, सबभन्दा ठुलो कुरो जब क्रिएट गर्छ। अब यहाँ के छ भने यहाँ चाहिँ थरी थरीको बिजनेस छ। यहाँ चाहिँ सबभन्दा धेरै ठुलो व्यापारीहरू चाहिँ ट्रेड गर्छन्, भनेको चाहिँ टोपाजदेखि साबुनदेखि सबै आयात गर्छन्, जुन यहाँ यहीँ सम्भव छ बनाउनलाई, त्यसलाई बिजनेस भनिन्छ। तर इन्डस्ट्री हुनु पर्यो, जुन इन्डस्ट्रीले यहाँ चाहिँ सिप पनि ट्रान्सफर्म गर्न सकोस्, त्यस्तो क्षेत्रमा चाहिँ लगानी आमन्त्रण गर्न सक्नु पर्यो, आकर्षित गर्न सक्नु पर्यो। सिप पनि यहाँ चाहिँ सिकाउँछन्, नेपालीहरू दक्ष हुन्छन्। त्यसपछि आएर जुन वस्तु यहाँ उब्जनी हुन्छ त्यो खपत हुन्छ, सिधै पर्यटकले चाहिँ उपभोग गर्ने चिजहरू, ह्यान्डिक्राफ्ट सबै चिजहरू चाहिँ कहाँ हुन्छ, यो क्षेत्रमा, पर्यटन क्षेत्रमा खपत हुन्छ।
भनेपछि यस्ता मौलिक चिजहरूलाई हामीले चाहिँ वितरण के अरे व्यवस्थापन गर्न सक्नु पर्यो, अनि यो लगानी आकर्षण गर्न सक्नु पर्यो। अनि hydro of course long term investment हो, तर हाइड्रो चाहिँ सबभन्दा अब जलविद्युतबाट चाहिँ आउने जुन बिजुली छ सबभन्दा सस्तो हुन्छ नि, होइन? न्युक्लियर पावरभन्दा त बिजुली जलविद्युत नै सस्तो हुन्छ। त्यसले गर्दाखेरि लगानी, विदेशी लगानी यहाँ आकर्षित गर्न सकियोस्।
अब यतिका तपाईँले यो सम्भावनाहरू दर्शाइरहनु भएको छ लगानीका, तर यहाँ बजेटको अभाव छ वा नीतिगत समस्याहरूकै कारण हो किन यो जति हामीले चाहिँ सोचे अनुरूप लगानी गर्नुपर्ने थियो, लगानी हुनुपर्ने थियो, देशले एउटा आर्थिक विकासको गति लिनुपर्ने थियो, त्यो हुन सकिरहेको छैन?
अब यस्तो छ, यहाँ कनिका छर्ने किसिमको काम छ, हरेक ठाउँमा सबैलाई चित्त बुझाउने गरेर बजेट विनियोजन गरिन्छ, त्यो बिल्कुलै गलत हो। अब एकातिर त्यो छ भने अर्कोतिर चाहिँ बजेट चाहिँ नि पूर्ण खर्च भइरहेको हुँदैन, हरेक वर्ष खर्च हुँदैन। मैले के भन्छु भने एक्चुअल यो देशको विकास गर्ने हो भने हरेक वर्ष बजेट विनियोजन हुँदाखेरि एउटा मेगा योजनालाई छुट्टै छुट्याउनु पर्यो। 10% बजेट छुट्याउनु भयो भने हरेक वर्ष ठुलो सिटी र एयरपोर्ट बन्छ। सिम्पल सिम्पल, अहिले चाहे अहिले बन्छ, अहिले प्रस्ताव गर्नु पनि बन्छ। अर्को यो देशको विकास कसरी हुन्छ भन्यो भने म भन्छु यसलाई, यो देशलाई सँगसँगै नेपाल जस्तै सँगसँगै अर्को नामाकरण गर्न सकियो, एभरेस्ट भनेर ब्रान्डिङ गर्नुहोस्, नेपाल अथवा हिमालयन किङडम भन्नुहोस्, एभरेस्ट। यो चाहिँ यो परिमार्जित गर्दै लाने चिज हो। र एयरपोर्ट अथवा चाहिँ तराईका सहरहरूलाई चाहिँ, तराईको चाहिँ बजारहरूलाई चाहिँ सब्सिडाइज गर्यो भने त्यहाँ उद्योगहरू जान्छ, होइन? त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बन्ला, फन पार्क बन्ला, वाटर पार्क बन्ला, रिजोर्ट बन्ला थ्रु आउट तराई। त्यसपछि हेर्नुहोस् क्याचमेन्ट कति यति ठुलो चाहिँ क्रय शक्ति छ भारतको, they will travel there, shopping आउलान्, pretty simple. तराईमा चाहिँ रोडहरू चाहिँ रेलवे लिङ्क हुनसक्छ, होइन, बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यो बजेटको अभावभन्दा बजेटै खर्च भएको छैन, होइन? अब यो चाहिँ कुनै हरेक वर्ष 10% 15% चाहिँ बजेट चाहिँ मेगा योजना बनाउँछु भनेर एक्सपर्टहरूलाई राखेर के उपयुक्त हुन्छ भनेर विनियोजन गर्न सकिन्छ बजेट।
अब यतिका तपाईँहरूले एउटा सही बाटो माध्यमहरू चाहिँ पहिल्याइरहनु भएको छ, जो नेतृत्वकर्ता हुनुहुन्छ उनीहरूसम्म यो पुर्याउने कोसिस गर्नुभएको छ कि छैन?
यो पनि आन्दोलनै गर्नुपर्ने यो देशमा, सुन भनेर पनि नमान्ने, होइन? अब हरेक चिजमा चाहिँ नि रेभोल्युसन टाइपको कुरा गर्नुपर्ने। यो सिम्पल गर्न सकिने चिजहरू जो पावरमा हुनुहुन्छ उहाँले अङ्गीकार गरे भइहाल्यो नि, भएन? यो देशको विकास गर्न एकदम सेन्ट्रलाइज छ, काठमाडौँ केन्द्रित भयो। सिम्पल के छ भने अहिलेदेखि प्रस्ताव गऱ्यो भने राजधानी सारे भयो नि, मकवानपुर हेटौँडादेखि नवलपरासीसम्म राजधानी गरे भइहाल्यो नि, तिनवटा जिल्ला नेपालको राजधानी। सो त विकास त्यसो अगाडि बढ्छ नि। त्यसो अर्को 30-30 वर्षमा चाहिँ राजधानी सार्ने चाहिँ योजना गरेर अर्को फ्युचरको राजधानी अर्को सिटी बन्दै भयो नि। So you can every time every 25-30 वर्षमा चाहिँ राजधानी सारौँ त यसै विकास हुन्छ। यसलाई यो प्रेसिडेन्ट यो काठमाडौँलाई क्लिन, त्यसपछि आएर चाहिँ यो जुन भग्नावशेष चाहिँ पुराना चाहिँ प्यालेसहरू छन् तिनीहरूलाई जीर्णोद्धार गर्यो, अर्कै सिटी भन्छ, इन्सब्रुक भन्छ। तपाईँले यसो सुन्दाखेरि सिडनीलाई राजधानी हो कि भन्ने ठान्नुहुन्छ, मेलबर्नलाई ठान्नुहुन्छ, होइन नि, होइन? तर सहरहरू त्यत्र त्यत्र ठुल्ठुलो सहर छन्, राजधानी त अर्कै छ।
अब तपाईँले जस्तो कल्पना गरिरहनु भएको छ त्यो नेतृत्व वर्गमा त्यो क्षमता छ कि छैन? हामीले चाहिँ गर्न सकिन्छ कि सकिँदैन, त्यहाँबाट आउला भनेर एउटा इच्छा।
इच्छा छैन जस्तो लाग्छ, इच्छा छैन, क्षमता छ, सबै काबिल हुनुहुन्छ, होइन? अब इन्ट्रेस्ट अहिले विवादै विवाद छ, एउटाले एउटा प्रस्ताव राख्ने अर्कोले मान्दैन, त्यो भएर होल सिस्टमै अब हेर्नुहोस् 601 जना हुनुहुन्छ, अन्त ह्याङ पार्लियामेन्ट छ, सानो हुँदा त व्यवस्थापन हुन सक्दैन, यति ठुलो सङ्ख्या छ।
अब एज अ इन्भेस्टर अब नेपाललाई एउटा विकसित मुलुक बनाउनको लागि गर्नुपर्ने कुराहरू के के हुन् अन्त्यमा?
नीति नियममा परिमार्जन, परिष्कृत नियमहरू, समय सापेक्ष र एउटा विश्वासिलो वातावरण विदेशी लगानी र देशभित्रकै लगानीकर्ताहरूलाई पनि आतङ्कित बनाउने सरकारका सर्टेन संयन्त्रहरू छन्, कहिले आएर कसको अफिसमा चाहिँ छापा हान्ने हो, रिस कसैले पोल हालिदियो भने नि एट्याक गरिरहेछ। बिजनेस गर्ने ठिक छ, फुल अडिट गऱ्यो भने सधैँ, तर तर्साउने आज कसले कहाँ कसको अफिसमा चाहिँ एट्याक गर्छ, कुन सरकारी संयन्त्रले कहाँ धम्की दिन्छ, कहाँ गएर चाहिँ छापा हान्छ, थाहै छैन।
त्यसमा अलिकति व्यवसायहरू पनि व्यावसायिक आचार संहिता आचरणभित्र रहेर गऱ्यो भने त्यस्तो अवस्था आउँदैन कि? योतर्फ पनि सचेत हुनु पर्ला नि व्यवसायहरू पनि।
व्यवसायहरू एक्सप्लोइट गरेका छन् होइन। व्यवसायहरू कस्तो छन् मैले त्यही भने, यो ट्रेड गर्नेहरूले त्यो गरेका छन्, इन्डस्ट्री गर्नेले त्यो गर्दैन। हेर्नुहोस्, लगानी गरिसकेपछि 50, 30, 40 वर्ष, 50 वर्षसम्म चाहिँ रिटर्न लिइरहने खाले। एकचोटि लगानी गर्दाखेरि तपाईँको 8-9 वर्ष नभइकन ब्रेक इभन आउँदैन। एक्चुअल उद्योग गर्नेले त्यो गर्दैन।
अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा तपाईँको टेलिभिजनमा मलाई बोलाउनु भयो, तपाईँ मार्फत चाहिँ यो देशको डेभलपमेन्ट के गर्दाखेरि सम्भव छ भन्नुभयो। म निवेदन गर्छु, यो टेलिभिजन हेरेर बायस नभइकन, मैले कसैलाई यहाँ कम्प्लेन पनि गरेको छैन, सिम्पल यो देश कसरी विकास गर्न सकिन्छ भन्ने सन्देश पुर्याउनलाई तपाईँले जुन चाहिँ मिहिनेत गरेर मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, हामीलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हस् त दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।